यति हो क्या। गु ल गु त नभने अति भयो। हेलो एन्ड नमस्ते everyone, welcome back to our channel again. अहिले चाहिँ बिहान 4 बजिसक्यो अनि हामी चाहिँ हेभन अफ गेटको लागि निस्किन लागेको। 2 घन्टा प्लस लाग्ने रहेछ, त्यही भएर चाहिँ चाँडो गरेर चाहिँ चाँडो क्युमा लिम्बुयाङ टेम्पल भन्यो, यहाँबाट चाहिँ जस्ट 2 आवर्स प्लस लाग्ने रहेछ।
लिम्पुयाङ टेम्पल।
त्यही भएर चाहिँ हामी यसरी अर्ली हिँड्न लाग्यो। हामी 3 बजी नै उठेर फ्रेस हुन थालेको थियौँ। अनि अहिले जस्ट 4 बजिसक्यो अनि गाडी पनि आइसक्यो बाहिर। टेम्पलमा गएर भेटौँला अनि त्यहाँ अब क्यु बस्नुपर्छ, क्यु बसौँला होइन, त्यही नै छ। अब क्यु चाहिँ लामो हुन्छ, त्यही भएर चाहिँ हामी यसरी अर्ली हिँड्न लाग्यो। ले चाहिँ अब कति क्यु छ कस्तो छ, अब उतै गएर भेटौँला। अहिले चाहिँ हामी यहाँ लिम्पुयाङ टेम्पलको तल पार्किङ गर्ने ठाउँमा आइपुगिसक्यौँ। अनि यहाँबाट चाहिँ बसमा जानुपर्ने रहेछ। अनि अहिले चाहिँ ठ्याक्कै 6 बज्यो, 2 घन्टामा यहाँ ल्याइपुऱ्यायो भनौँ न। अनि जे होस् हामी दुईजना चाहिँ गाडीमा भुस भएछ। म चाहिँ डेन्जर निदाएँ अब गाडीमा। अब चाहिँ यहाँ
ड्राइभर अब सुत्छ होला है।
त अलिक चिसो चिसो रहेछ क्या, जाडो होला जस्तो छ। हामी यहाँबाट चाहिँ बस चढेर जानुपर्ने रहेछ क्या। यसरी यो चाहिँ बस हो, टक्क पारेर बसले पिकअप गर्दै लाँदो रहेछ। बसको 5000 लाग्दो रहेछ अप एन्ड डाउनको, ए 5000 50,000, दुईजनाको 1 लाख। सो अब एकतालमा माथि पुगेर भेटौँला है त। ल 42 नम्बर पाइयो, 42 नम्बरमा छौँ हामी चाहिँ। अब कतिखेर सुरु हुन्छ, हामीभन्दा 41 जना अगाडि आइसकेछ। ट्याक्क लुङ्गी जस्तै हुँदो रहेछ यहाँनिर, यस्तो फुल पनि बनाइदिएछ। अनि यो चाहिँ यहाँको कल्चरल ड्रेस होला सायद। अनि अब यो चाहिँ यहाँबाट लाउने अनि माथि जाने अनि फोटो खिच्ने रहेछ। लुङ्गी जस्तै हुँदो रहेछ। अनि जस यी ल यस्तो देखिन्छ लुङ्गी चाहिँ। अनि just
Oh, you have a 3?
yeah it's very good, yeah it's very good.
Oh, how is it? But so small. But it is so small. I didn't think I was going to be able to like the camera, so I went with this big one.
You also good one.
Yeah, but okay. I looked at that, but I didn't think I was going to like the camera side.
Quality is awesome.
I see.
Yeah.
How about the picture quality?
Yeah, it's good.
Ah, okay.
Sauna?
त्यो एउटा दिदीले चाहिँ के भन्छ अरे, क्यामेरा भ्लग गर्ने किने रहेछ, तर यो सानो भएर राम्रो आउँदैन भनेर नकिने रहेछ। अनि त्यही भएर it's awesome भनेर अनि हामीले चाहिँ यो बालीको यस्तो यो के हो यो लुङ्गी बेरेर गयो। यो चाहिँ फ्री हो जस्तो लाग्यो, किनकि केही नि पैसा सैसा लिएन।
त्यो टिकटमा होला कि
नो thank you. तर बाइक चाहिँ हिँड्नु नि पर्छ, कति ट्रान्सपोर्ट दिनु होइन।
टिकट पाइँदैछ कि?
अन्त टिकट पाइसक्यो, त्यही भएर माथि गएर चाहिँ
मेरो लुङ्गी देखाइदियो नि फेरि। ल मेरो लुङ्गी चाहिँ यस्तो छ गाइस, त्यही छ।
सेम सेम कलरको लिनु खोजेको तर पाएन। त्यही भएर मैले चाहिँ अलिकति पिङ्क कलरको एउटा अलिक मिल्ने खालको प्याटर्नको रहेछ, अनि त्यही लिएको।
अलिअलि हावा चलिरहेछ। अनि यस्तो बाटो चाहिँ यस्तो छ, यी टक्क लाएर। अनि अलिकति हिँडेर जानुपर्ने रहेछ। अनि यहाँबाट चाहिँ ट्रान्सपोर्टेसन पनि यहाँबाट चाहिँ स्कुटरमा लगिदिने रहेछ 10,000 रे।
ए 10,000 रे?
अँ त्यो मान्छेले तर किनभने हिँड्दै जाऊँ मर्निङ वाक पनि हुन्छ, किनभने हामीले त्यो टिकट पाइसकेन।
कसले हो र?
टिकट अब माथि चाँडो पुगेर के हुन्न, माथि पुगेर लाइन बस्नै पर्छ। त्यो के भन्छ क्यु नम्बरले गर्दा मात्रै भित्र गएर फोटो खिच्न पाउँछ क्या। त्यही भएर जति छिटो गयो नि के हुन्न, त्यही भएर हामी बिस्तारै बिस्तारै जान्छौँ।
उता पुरै ढालेको
त्यही हो, अलिकति उकालो अब चाहिँ माथि पुगेर भेटौँला है त गाइस। ल thank you.
Ticket देऊ रे।
यहाँनिर छ, यहाँनिर सानो।
कहाँनिर
हामी चाहिँ यहाँ माथि आइसकेको छौँ। अनि यहाँको गेट त त्यो उयोमा हेर्दा त डेन्जर ठुलो देखेको थियो, तर यहाँ आउँदा चाहिँ यत्रो मात्रै रहेछ यार। ल म त डेन्जर अग्लो भनेकै यस्तो मात्रै रहेछ। ल यति हो क्या, यति रहेछ। अनि यहाँनिर यसरी वेट गरेर बस्ने ठाउँ रहेछ, यसरी वेट गरेर बस्ने ठाउँ। अनि यहीँबाट फोटो खिच्ने यहाँबाट सुरु रहेछ। अनि जस मान्छेहरू भिड चाहिँ यस्तो छ। अनि अब यहाँनिर यो गेटमा फोटो खिच्नलाई पनि मान्छेले चाहिँ कुरिरहेको छ, यसरी लाइन बसिरहेको रहेछ। मेन फोटो खिच्ने चाहिँ यहाँ पछाडि हो। अनि जस अब ड्रेसको अफर गरिरहेको थियो त्यहाँनिर, अनि 700 के लाग्छ अरे नि त। अनि त्यही भएर हामीले चाहिँ अलिक कन्फ्युजन भएर के गर्ने भनेको। अनि अब चाहिँ अब हामी एकछिन के गर्छौँ, अब त्यो फोटोको त्यो ड्रेस सेस गरेर Game stand
ऊ ल्याएन कि फेरि हाम्रो त seat.
Good morning, guys. We will start to take a picture. Please move, please.
एक नम्बर 1 को रहेछ म हेर्न चाहन्छु।
Could you move?
नम्बर कलर गर्न थालेछ क्या, नम्बर कलर गर्दैछ। त्यही लास्टमा आएर चाहिँ आफ्नै फोनमा फोन राखेर चाहिँ यसरी त्यो मुनि अर्को फोन राख्ने, अनि त्यहाँबाट स्याडो देखाएर चाहिँ त्यो पानीको जस्तो बनाइदिएर चाहिँ द्याट्स it. गेटबाट छिर्ने बेला चाहिँ त्यो होली वाटर भनेर चाहिँ छेर्छार छर्किने रहेछ। अब के गर्ने, यता फोटो खिच्न लागि यसरी लाइन बस्नुपर्छ। मेन भनेको चाहिँ यतै हो, यो गेट हो नि त मेन भनेको त। अनि अब चाहिँ यहाँ सुरु भइसक्यो, अहिले चाहिँ पुरा बादल लागिरहेछ, अलिअलि हावा छ किनभने यो अलिक हाइटमा रहेछ नि त। अहिले चाहिँ स्टिल हामी यहाँ वेट गरिरहेछौँ। अनि अहिले चाहिँ ठ्याक्क 7 बज्न लाग्छ होइन, अझै पालो आएको छैन। 10 जना जति बल्ल सिद्धिँदैछ। हाम्रो चाहिँ 42 नम्बर हो, 4 to 42। अनि स्टिल वेट गरिरहेछौँ। अनि को चाहिँ यहाँ यस्तै खिच्ने हो, यहाँ अगाडि हो,
तर हाम्रो पालामा अलिक राम्रो फोटो आउँछ जस्तो घाम लाग्यो।
यस्तै को यहाँनिर यसरी पोज खिच्ने हो। अनि यहाँ भिड चाहिँ जस्ट छ। अनि यो चाहिँ यहाँको ड्रेस हो, यस्तो लाएर हो, यस्तो ड्रेस लगाएर खिच्दा चाहिँ 7 लाख चाहिन्छ अरे, 700K। हामीले चाहिँ अब खासै वरिपरि नदेखेर चाहिँ अब यो लुङ्गी दिएछ हामीलाई। यो लुङ्गी लगाएपछि त अब यहाँको कल्चर जस्तो देखिहाल्छ नि भनेर हामीले चाहिँ यहाँको ड्रेस नलाउने भनेको। जस्तो हावा सरर चलिरहेको छ, चिसो चिसो भइरहेछ, अलिक माथि हाइटमा डाँडामा रहेछ नि त। अनि यहाँ पछाडिको यो मन्दिरमा चाहिँ यहाँको मान्छेहरूले मात्रै पूजा गर्न पाउँछ अरे, हामीलाई जानु पाउँदैन रहेछ। अनि यहाँ गेटमा मात्रै खिच्दो रहेछ। अनि त्यही हो, जस कुरा छ, चिसो चिसो हो, पारी अलिअलि घाम लाग्न थाल्दैछ। र आफ्नै फोनबाट क्यामेराबाट नखिचिदिने रहेछ, फोनबाट मात्रै खिचिदिने रहेछ। अनि गएर गएर पोज दिने हो अनि खिच्ने हो। हामी चाहिँ पलेटी कसेर बसिरहेको छौँ अहिले पालो कुरेर। यो चाहिँ अब हामी यो चाहिँ लास्ट हो, यो मेन गेट चाहिँ यही हो क्या। अनि अब स्ट्रेट तल हिँडेर जाने हो। हाम्रो फोटो पनि खिच्यौँ।
त्यो त कस्तो लुकाएर लियो है त्यो।
अनि त्यो अघि अरूले पनि त्यस्तै गरिरहेको थियो क्या, हेभेन गेटमा, गेट अफ हेभेन कि जे भने हो होइन।
ए हो,
अनि जस हामीले गर्छौँ। गुरुजी
हेलो ब्रदर, नमस्ते।
के छ गुरुजी?
के हो, आरामै?
हजुर, हामीले चाहिँ फोटो पनि खिच्यौँ, भिडियो पनि गऱ्यौँ गेट अफ हेभनमा। अब यहाँ लुङ्गी उडिरहेको छ तल, लुङ्गी लाएर हिँडिरहेको छु मैले।
भर्र उडिरह
अनि यहाँनिर चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ त्यो मेन गेटमा खिच्ने चाहिँ तल टिकट काटेर आयो अनि खिच्यो होइन। अनि अर्को अरूतिर पनि त्यो नर्मल आफ्नै क्यामेराबाट अरूले फोटो खिचिदिँदो रहेछ। अनि मैले चाहिँ पैसा कति लाग्छ भनेर सोधेको, त्यसले चाहिँ तेरो इच्छाले हो भन्यो। अनि खिचिदियो पनि, भिडियो फोटो राम्रै खिचिदियो हाम्रै फोनबाट। अनि त्यसपछि thank you. अनि फोटो खिच्दियो अनि पैसा दिउँ भनेको त भागिदिइराखेँ भनेको, त्यसरी लिन नपाउने होला जस्तो लाग्यो होइन, लिन नपाउने रहेछ। अनि बुढी लगेर खुसुको दियो, अनि thank you भनेर क्या खुसी भइदिएर।
लुकेर लिएकोमा त कति हाँसो आउँथ्यो। अब उता तीर्थगङ्गा
तीर्थगङ्गामा जान्छौँ। अब तलै पुगेर लागेको तालमा है। त्यही छ, जस रमाइलो नै भयो अब। तर यो माथि फोटो खिच्ने ठाउँ चाहिँ त्यो फोटो भिडियोमा हेर्दा चाहिँ डेन्जर ठुलो छ जस्तो लाग्थ्यो क्या,
एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ।
डेन्जर ठुलो जस्तो लाग्थ्यो क्या। तर माथि गयो त यत्रो रहेछ नि त्यो ठाउँ क्या। जस रमाइलो रहेछ, फोटो खिच्यो, मेमोरी भयो। हामी चाहिँ बसमा बसिसक्यौँ, तर बसमा चाहिँ हामी दुईजना मात्रै रहेछ। अनि यो चाहिँ बस चाहिँ भरेपछि मात्रै जाने रहेछ क्या। यहाँ चाहिँ कतिजना अट्छ भने 3 6 6 7 8 9 10, 10 जना जति अट्ने रहेछ। अनि पुरै फुल भरिसकेपछि मात्रै तल जाने रहेछ। अब फेरि हामीले अरू मान्छेलाई कुर्न पर्ने हुन्छ। अनि अरू आएपछि मात्रै जब भरिन्छ गाडी अनि तब मात्रै हामीले जान पाउँछौँ। त्यही भएर अब यस्तै छ, रमाइलो नै भयो। हाम्रो गेट अफ हेभेन एउटा इच्छा थियो, एउटा चाहना थियो, आइपुग्यो होइन। अब भोक पनि लागिरहेको छ, हुन त भर्खर 8:30 भयो होइन,
ब्रेकफास्ट छ तर
8:30 भयो। अब त्यो होटलले चाहिँ फेरि त्यो हामी अर्ली जान्छ भनेको बक्समा चाहिँ ब्रेकफास्ट हालिदियो, अब थाहा छैन के छ भनेर। अब तल्ली गरी हेरौँला, अब हुन त उयो भइसक्यो होला, चिसो भइसक्यो होला है नखामे। यहाँको बाटो चाहिँ एकदम सानो, मेन भनेको चाहिँ यहाँको यो बाटो चाहिँ कति सानो हुने क्या। अनि त्यही भएर चाहिँ तल त्यो मेन हाम्रो त्यो तल बुक गरेको गाडी चाहिँ नआउने रहेछ। यो चाहिँ बाटो हो, अनि कति सानो बाटो छ क्या, झ्याल पनि छैन, यो खतरा बस्छ। हामी यहाँ दुईजना छौँ, पछाडि मान्छेहरू छ। अनि सबै क्या मेन भनेको यहाँको बाटो कति सानो हुने क्या, यस्तो ओह्रालो छ नि यहाँनिर स्टिप होइन। यो ओह्रालोमा अब यस्तो सानो गाडी कुद्न अलिक गाह्रै छ। बाट आएपछि यो चाहिँ पार्किङ हो। अनि यहाँ पछि चाहिँ यहाँसम्म आइपुगेपछि चाहिँ यहाँबाट चाहिँ यस्तो गाडीमा यसमा चाहिँ गाडी जानुपर्छ। यसमा चाहिँ क्यु लागेको गाडी हुन्छ, त्यसमा चढेर जानुपर्ने हुन्छ। माथि कति 10 मिनट जति, 10-15 मिनट जति यो गाडीमा जानुपर्ने हुन्छ। तीर्थगङ्गा चाहिँ यहाँबाट 15 मिनट लाग्छ, 15 मिनट्स। Let's see अब कस्तो छ, राम्रो हुनुपर्ने हो। अनि अहिले चाहिँ मान्छेहरू आइरहेछ क्या, भर्खर भर्खर आइरहेछ नि, झन् लामो लाइन हुन्छ। हामी त्यत्रो छिटो आउँदा त हामी 42 नम्बरमा थियौँ भने अहिले मान्छेहरू झन् बढी आइरहेछ। पिसाब फेर्न गएको, पिसाब फेर्नलाई अनि 5000 रुपियाँ लाग्यो। 5000को पिसाब फेरेँ मैले अघि भर्खरै। हामीलाई प्याक ब्रेकफास्ट चाहिँ यस्तो हुँदो रहेछ गाइस। प्याकिङ ब्रेकफास्ट चाहिँ होटलको यस्तो हुँदो रहेछ गाइस। एउटा प्रशान्त छ अनि दुईवटा ब्रेड। प्रशान्त रे नि त, अहिले त प्रशान्त भनेर भाइरल छ नि नेपालमा। एउटा प्रशान्त छ, सानो खालको प्रशान्त, अनि यो बटर होला, अनि एउटा केला छ, वान केला, दुईवटा ब्रेड हालिदिएको छ, अनि दुईवटा अन्डा छ, अनि यहाँ चम्ची रहेछ। अनि खोइ यो के हो, केराको पात पनि रहेछ। ल आज चाहिँ हाम्रो ब्रेकफास्ट चाहिँ यहाँ गाडीमा हुँदैछ। कस्तो लागिरहेछ त आज गाडीमा ब्रेकफास्ट गर्दा?
हेर भुइँमा हेर्दा वाको जस्तो भइरहेको।
नहेर नि त। ल अब चाहिँ हामी उतै पुगेर भेटौँ है, कति भन्नु है। चाहिँ तीर्थ गङ्गा आइसक्यौँ। यहाँ चाहिँ अब यहाँ भनेको यहाँको मेन भन्दा पनि यहाँ चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यहाँ त्यो माछाहरूलाई फिड गर्ने रहेछ। अनि अहिले चाहिँ हामीसँग हामीलाई ल्याउने ड्राइभर दाइ पनि हिँड्दै हुनुहुन्छ हामीसँग। यो हेभन गेट जस्तो चाहिँ यो जताततै हुँदो रहेछ है। अनि यहाँनिर चाहिँ फुडहरूको स्टलहरू, होटलहरू रहेछ, अनि पसलहरू रहेछ। मेन भनेको यो त्यो हो, अनि माछालाई खाना दिने होइन, माछालाई खाना दिने चाहिँ हो यो। अब यहाँ ल टिकट लिनुपर्छ, कता हो नागर भाइ? Thank you. ल यहाँको इन्ट्रान्समा चाहिँ यस्तो देख्न सकिन्छ हामीले। तामान तीर्थ गङ्गा भनेर यहाँ ल यस पुरा माछाहरूलाई खुवाउने ठाउँ रहेछ। हामी छिरिसक्यौँ फेरि। यहाँ त त्यही रहेछ, माछालाई पुरा यो पुरै जङ्गल यसरी जङ्गल रहेछ।
किराहरू पलाएको है,
अनि माछाहरूलाई ओ वाउ, यहाँ यत्रो ठुल्ठुलो माछा हुँदो रहेछ गाइस।
कस्तो ठुल्ठुलो माछा रहेछ। तल पोखरी
ल माछाहरू चाहिँ यस्तो छ ल। अनि यहाँ त खाना दिने बानी भएर होला, मान्छे आउने बित्तिकै यसरी खाना आउँदो रहेछ, यता नजिक आउँदो रहेछ। माछाहरू त ओहो, माछाहरूको त कुरै नगरौँ ल, जताततै माछा। अनि यहाँ चाहिँ यसरी यसरी के भन्छ हिँड्दै जाने हेर्ने रहेछ, अनि माछालाई खुवाउने रहेछ। हामीले चाहिँ लिएन, यसरी खाना दियो भने चाहिँ फोटो खिच्ने बेला यसरी नजिक आउँदो रहेछ। हामीले चाहिँ अब खाना ल्याएन, अब हामी यतातिर फोटो खिच्छौँ। यसरी यहाँबाट यसरी यसरी यहाँनिर टक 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 टेक्दै टेक्दै हिँड्दै जाने हो।
त्यो मान्छे कति बिचमा
यो त कत्रो मोटो मान्छे है, यो मोटो मान्छे रे,
टेक्निन्छ क्या
कत्रो मोटो के यो माछा त यार,
मान्छे।
माछा ओ चर्केछ त यो त।
ऊ हेर्नु न,
के गर्ने, हामीले त खानै लिएन, भित्र पाउँछ भनेर नलिआएको, लास्टमा नबनेर चाहिँ कत्रो। ए यहाँ कालो माछा त देखेकै छैन ए।
खै छैन
अँ पुरा यो सबै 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 यहाँनिर सब पोखरी छ। अनि यहाँनिर चाहिँ माछै माछा छ, यति धेरै माछा आउँछ यहाँ। डेन्जर धेरै आउने छ माछा। यतानिर चाहिँ के छ, यतानिर पनि रहेछ त, यहाँ कालो माछा धेरै रहेछ यहाँ चाहिँ। ओए उता ल, उताले आँ गरेको क्या, बेतीले आँ गरेको हेर न।
क्या,
ल खाना दिन्छ आँ गरेको, खानै ल्याएन यसले नि आँ गरेर छ, के गर्ने, खानै ल्याएन हेर न। ल अहिले यहाँ चाहिँ अब नदी पनि यस्तो यहाँ ए समातेर निकाल न एकचोटि, मिल्दैन। माछाहरू यता कसै आँ गरिरहेछ यसले त, यस्तो बवाल छ यार,
ऊ त सबै जम्मा भयो क्या।
तिनीहरू इन्जोय गरे क्या।
कहाँ दिन्छ नि माछालाई?
के हेर हेर बेबी, अब ओइ आँ गरेको यसले,
तिम्रो हात खान्छ अहिले।
अब ए कस्तो गिलिक्क यार।
अघि हेर्नु कति डर लाग्छ।
अब ल यस्तो
त्यो बाजेर कस्तो तर्साएको
त्यो अङ्कलले फ्यालिदिएको यहाँनिर यस्तो यस्तो जम्मा। अब छुवा ल, छुवा त, छुवा न अब। ऊ समात त्यो तिम्रो छेउमा आएकोलाई समात न, बेबी नडराएको नि। ए ओए घरि डुबे,
धेरै कत्रो आँखा गरेको यसले।
समात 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 समात, खाँदैन क्या त्यसलाई।
यसको अब आँखा हेर्दै कस्तो डर लाग्छ। अब यसले आँखा गरेको हेर न, यसको आँखा हेर न कति डर लाग्दो।
यो चाहिँ उनीहरूको त्यो खोइ के सेलिब्रेसन गर्दा चाहिँ यहाँनिर चाहिँ वुमेनहरू चाहिँ डान्स गर्ने ठाउँ अरे यो चाहिँ।
यहाँ त गेट रहेछ ल दुइटा।
तर यो टुरिस्टको लागि चाहिँ हुँदैन अरे, यता सबै मन्दिर रहेछ, टुरिस्टको लागि चाहिँ होइन अरे, यहाँको जस्ट नर्मल मान्छेको लागि रहेछ। स्टेज रहेछ बनाए। आज चाहिँ जे होस् हामीसँग हाम्रो गाइड दाइ जस्तो हुनुहुन्छ, जस अलिकति गाइड गरिदिनु भन नि।
हेल्प गरिदिने, कस्तो के हो भनेर सोध्यो भने भनिदिने हुन्छ। सबै यहाँ मेन भनेको चाहिँ त्यही माछा हेर्न आउने रहेछ कि यो पोखरीमा टक्क लगाएर माछालाई।
त्यस्तो माछा तौडा पखानेमा हेरेको तर हामीले।
यहाँनिर चाहिँ म्युजियम हो
This comb is made of A baby काहीँ रानीले कपाल कोर्ने काहीँ
ल हो
A queen comb.
ल Queen comb।
Silver handle and is used by the king's consort named Ratu Istri Oka.
ल अहिले चाहिँ हामी यसरी हामी यहाँ म्युजियममा आएको छौँ। अब चाहिँ एकछिन यहाँ घुम्छौँ। पानी यस्तो सफा छ, राम्रो छ, त्यही भएर पानी सफा भएर चाहिँ यहाँ माछाहरू एकदम फस्टा छ। हेर न यहाँ सानो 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 माछाहरू कति धेरै छ। यहाँको मेन भनेको चाहिँ त्यही पक्का नेचुरल वाटर, सफा एकदम नेचुरल वाटर आएर चाहिँ पानीले गर्दा चाहिँ एकदम माछाहरू फस्टा छ रहेछ यहाँ। तपाईँहरू यो हेरेर अन्यथा नलिनु होला,
कति सफा छ पानी
तपाईँहरू यसरी हेरेर अन्यथा नलिनु होला। यहाँबाट हेर्दा चाहिँ पिसाब फेरेको जस्तो छ, तर लास्टमा चाहिँ यहाँनिर चाहिँ यस्तो छ है, अन्यथा लिनुहुन्न है यस्तो कुरा। ओए माछा उफ्रिँदैछ त, तिमी देऊ न, देऊ न बे, के हुन क्या,
नै अँ डढाइ डढाइ दिएको होइन।
कमन ब्रो, खोइ
ऊ आ गरेको देऊ न, भागेको त भर्खर ऊ आएको त नाइ तिमी त्यो मलाई डर लाग्छ।
देऊ न बे तिमी पनि, के हुन क्या त्यो। ल म यहाँ हाँस्दै आउँछु, एउटा हाँस बेबी हाँस्दैनौ यहाँ, हाँस हौ ऊ के
ए म त हाँस्थ्यो भनेर हाँसेको।
हाँस्यो भनेको गर्छ यहाँ, साँच्चीकै हाँस देखाइरहेको छु मैले। ल ल यहाँ पनि म यसलाई अम्ला दिन्छु।
ऊ आयो, मन परेन तिम्रो होला।
माछालाई अम्ला दिने खोजेको, अम्ला पनि मन पराएन, के गर्नु अब। तीर्थगङ्गाको गेट चाहिँ यही हो। अनि हामीले चाहिँ सक्यो अहिले चाहिँ। अब चाहिँ हामी now where are you going brother?
Tirta Gangga, after that Tegenungan. Sorry, waterfall. That in Tukad Cepung waterfall. Tukad Cepung.
माछाको खानालाई फेरि यहाँ 5000बाट स्टार्टिङ रहेछ। हामीले त लगेन, अघि लान पर्ने रहेछ, जे नलगे पनि ठिकै भयो है। एउटा अङ्कलले हामीलाई कस्तो तर्साइदियो। चेपुङ भन्ने वाटरफलमा चाहिँ आइसकेको छौँ। अनि 1 आवर प्लस नै राख्यो, लाग्यो 1 आवर प्लस नै लाग्यो यहाँ आउनुलाई चाहिँ। निन्द्रा लागेर सुत्दै सुत्दै झुल्दै झुल्दै आइपुग्यौँ हामी। स्टिल बुढी चाहिँ निन्द्रामा हिँडिरहेको छ। हामी चेपुङ भन्ने ठाउँमा आएको थियो बुढी है, निन्द्रामा है। Welcome to Tukad Cepung waterfall छ अरे, त्यही अब हेर्दा जाँदैछौँ हामी। अब यहाँ चाहिँ टिकट लिन पर्ने रहेछ फेरि। हुन त अब जता पनि टिकटै हो होइन, टुरिस्टलाई त कहाँ छोड्छ, टुरिस्ट भनेर हामी पनि टुरिस्टै जस्तो भयौँ, अब टुरिस्ट नै हो होइन। ड्राइभर दाइ चाहिँ अघि त्यता आउला जस्तो गरेर थियो होइन, आउला जस्तो गरेर लास्टमा टिकट किन्न लाग्यो, अनि त्यसपछि ओके इन्जोय भनेर उता फर्किदिएर क्या। ऊ त्यो मान्छे चाहिँ बाहिर नै कुर्छ अरे, हामी चाहिँ आइसकेको छौँ। यहाँ त सुनसान छ त हामी है, यतै हो बाटो।
त्यो भरे चढ्ने ऊ पनि झ्याउै लागिसक्यो।
ल यहाँ चाहिँ यस्तो सुनसान जङ्गलमा, ल सुनसान जङ्गलमा अब वाटरफलको साउन्ड पनि आएन। हामी चाहिँ अलिकति तल आइसकेको छौँ, अनि जङ्गलै जङ्गल हिँड्दै फेरि पनि। अनि यहाँ पानी चाहिँ यस्तरी बगिरहेको छ एकदम, यो चाहिँ एकदम सफा छ यो पानी चाहिँ। अनि यो बाटोबाट सबै मान्छेहरू उताबाट भिज्दै आइरहेछ, सायद भिज्ने ठाउँ पौडी खेल्ने ठाउँ छ जस्तो लाग्यो, तर हामीसँग चाहिँ लुगा केही बोकेको छैन। यो वाटरफल हेर्न आएको मान्छे यहाँ वाटर केभ चाहिँ आइपुगेको छ। ठाउँ चाहिँ यस्तो छ गाई चाहिँ अहिले चाहिँ यहाँबाट सर तल झर्न पर्ने। अनि यहाँ चाहिँ जुत्ता लगाएर हिँड्न मिल्दैन जस्तो लाग्यो। हामी चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ। अब मैले देखाइहालेँ तल वाटरफल हो कि वाटर केभ के रहेछ भनेर मैले देखाइहालेँ होइन। यत्रो माथिबाट झरेर हिँडेको अझै यत्रो धेरै डेन्जर खुड्किला बाँकी छ, माथि चढ्न चाहिँ खुड्किलाहरू चढ्नुपर्छ अझै स्टेप्सहरू। अनि यही हो, यसरी पानी बगेको हेर्ने, यो सर परसम्मै छ यस्तो चाहिँ। यदि हामीले चप्पल सप्पल होइन यसो लुगा लिएको भए चाहिँ रमाइलो हुन्थ्यो होला, किनभने त्यहाँ चाहिँ पुरै त्यो पानीमा वाक अराउन्ड गर्ने ठाउँ रहेछ क्या। अनि त्यहाँ गएर त्यो वाटरफलमा चाहिँ नुहाउने होइन, टक्क सर पानी झर्ने त्यस्तो रहेछ गाइस। कफी प्लान्टेसनमा सत्रिया भन्नेमा चाहिँ आएको छौँ। अनि यहाँ कस्तो क्लासिक गाडी छ, यहाँ चाहिँ यस्तो गाडी पनि हुँदैछ बाबा, यस्तो गाडीमा चाहिँ छुट्टै घुम्ने टुरको रहेछ। यहाँ चाहिँ केही पैसा चाहिँ तिर्न नपर्ने रहेछ, अहिले खानालाई चाहिँ पैसा तिर्न पर्छ होला जस्तो लाग्यो मलाई। जो कफीहरू सबै टेस्ट गर्न पाउने होइन, डिफ्रेन्ट फ्लेभरको सबै कफी कस्तो के छ भनेर चाहिँ टेस्ट गर्न पाउने रहेछ यहाँनिर। यस्तो उबुद भनेको चाहिँ पुरा त्यो नटुरे मनपर्नेहरू मात्रै आउने रहेछ।
This we have cacao bean, yeah. So this is we use for making chocolate, chocolate powder and chocolate bar. And that one is Bali coffee. We have Arabica and Robusta. For the Arabica coffee, for the bean more bigger, yeah. And then for the taste of the coffee, little bit sour. And then Robusta coffee for the bean more smaller and for the taste more stronger. We wash again and then we dry to kill the bacteria. So maybe later if you interest to try Luwak coffee, don't worry, don't thinking about the poo, because this coffee 100% clean.
It's called Luwak.
Luwak coffee.
Luwak coffee.
Yeah, this is normal coffee, this is Luwak coffee. The animal eat this coffee and then comes out with the poo.
Oh, eat this coffee.
Yeah.
Okay, ल गाइसहरू, यो चाहिँ त्यो लुवाक भन्ने एनिमल चाहिँ यो खान्छ अरे अनि यो हग्छ अरे। यो हगेपछि त्यो हगेको त्यसको गु चाहिँ धोएर त्यो पानीमा उयो गरेर चाहिँ बल्ल सफा हुन्छ अरे।
अनि त्यहीबाट धोएर चाहिँ यस्तो हुन्छ।
अनि त्यही कफी चाहिँ लास्टमा खाने हो अरे। अनि त्यसलाई चाहिँ लुवाक कफी भन्छ अरे। लुवाकको गु त कसरी खानु? ल
ल मैले बाली आएर नयाँ काम पाएँ।
के पायो अरे
नयाँ काम।
नयाँ काम?
अनि हलुका रहेछ, हेर्दा कति गरम देख्छ है।
ल के गर्दैछौ भन न तिमी।
म अब यहाँ बालीमा कफी बनाउँदैछु। अब म यो बनाएर नेपालतिर इम्पोर्ट गर्छु।
ल ओके, माथि लुवाक भन्ने एनिमललाई चाहिँ खान लाउँदो रहेछ, त्यो बिन्स खान लाउँदो रहेछ। अनि त्यसले खाएर चाहिँ लास्टमा हगेर डल्लो डल्लो निस्किँदो रहेछ। अनि त्यो डल्लो डल्लो निस्केको हगेको त्यो डल्लोलाई चाहिँ पानीमा उमालेर होइन, पानीमा उमालेर चाहिँ पखालेर चाहिँ धोइ पखाली गरेर चाहिँ बनाएपछि चाहिँ त्यो अलिक सफा हुँदो रहेछ होइन। त्यो सफा भइसकेपछि चाहिँ त्यसलाई चाहिँ भुट्ने रहेछ, 45-50 मिनट्स जति भुट्ने रहेछ। अनि वान्स भुटिसकेपछि चाहिँ त्यसलाई ओखलीमा लगेर कुट्ने रहेछ। कुटेर धुलो बनाउने, अनि धुलो बनाएर चाहिँ त्यसको गेडा गेडा सबै छान्ने, सानो सानो त्यो पाउडर जस्तो बनेपछि चाहिँ अनि त्यो चाहिँ खानालाई चाहिँ रेडी हुन्छ अरे होइन। अहिले चाहिँ हामी वेट गरिरहेछौँ। अनि ओ त्यहाँबाट चाहिँ हामीलाई कफी टेस्ट गर्न ल्याइदिँदैछ। अनि यहीँनिर माछा पनि रहेछ क्या, त्यो अघि त्यो के अरे बेबी तीर्थ गङ्गामा भएछ, यहाँ पनि माछाहरू टन्नै रहेछ क्या, यसरी कत्रो ठुल्ठुलो। नयाँ कुरा थाहा पाइयो आज, मैले भनिसकेँ लुवाक कफीको बारेमा। यहाँनिर भएको यो सबै ल्याइदिन्छ अरे, अनि टेस्ट गर्ने अरे, अनि कुन मनपर्छ त्यो चाहिँ किनेर खानु पऱ्यो होइन। टेस्ट गर्नलाई चाहिँ किन्न परेन हो, टेस्ट गर्नलाई चाहिँ किन्न पर्दैन होला सायद।
खै होला।
You get free. Except later if you want to try Luwak coffee, you must pay 55,000 for one cup, yeah? And for the tester, I will put some like this picture. This is we have Rosella tea, good for blood circulation. Ginger tea for sore throat and stomach problem. Red rice tea for strong bones, high calcium. Lemongrass tea for skin and slim body.
यो चाहिँ खानुपर्छ
Saffron tea mixed with curcuma for immune system. Mangosteen tea for cholesterol and prevent cancer. This is pure Bali coffee, no sugar. This is hot chocolate, avocado coffee, vanilla coffee, mochaccino coffee with chocolate, coconut coffee, and the last one ginseng coffee for stamina and energy. So please you can try all. Start from the tea and then coffee.
Okay, thank you.
Enjoy your drink.
ल। यो चाहिँ रोजेला टी रे। यो त पाउ जस्तो रहेछ हौ।
हो
अँ छ त है, पाउको झोल जस्तो। जिन्जर टी रे। जिन्जर टी त पहिला नि ठ्याक्कै अदुवाकै बास्ना आइरहेको पुरा। जिन्जर टीले चाहिँ पुरा मुखै पिरो बनाउँदो रहेछ।
जिन्जर हो
Ginger is spicy. The tea be good for your soul.
Garlic rice भन्छ। अर्को भनेको चाहिँ राइस टी रहेछ यो। यसमा चामलै छ मुनि। अनि के Okay
You can eat the rice. The taste like popcorn.
Popcorn.
Yeah.
यहाँ
यो त त्यो खै के के जस्तो बास्ना रहेछ।
के अरे
Rice tea.
Rice tea
अर्को त यो लेमन ग्रास टी। यो त हट लेमन जस्तो छ। अरे हट लेमन जस्तो लेमन ग्रास टी रे।
के अरे
स्याफ्रन टी रे यो चाहिँ। यो त बेसार जस्तो गनाएर।
कस्तो अर्कै खालको त्यो
पाले पाले भन।
एउटा त्यो चक्लेट हुन्छ नि 1 रुपियाँ जाने पाउने नेपालमा, त्यो त्यस्तो छ है।
अँ त्यो अरेन्ज चक्लेट होइन,
अरेन्ज जाने समथिङ त्यस्तै के।
त्यो तिमीले खाएको थियो जे मैले खाएँ।
म्याङ्गोस्टिन बाली टी है यो चाहिँ।
यो
यो त त्यो पहिला स्कुल म हामी सानो हुँदाखेरि त्यो के यत्रो पाइपमा जुस आउँछ नि, पाइपले त्यो प्लास्टिकमा जुस आउँछ नि, त्यस्तै त्यस्तै त्यो खालको टेस्ट है। कस्तो कस्तो के लाग्यो ए आभोकाडो कफी रे।
यो चाहिँ नै तिमीले स्लिम हुने खाने चाहिँ हो क्या।
होइन, स्लिम हुने खानु त लेमन ग्रास टी हो। यो चाहिँ प्योर यहाँको बाली टी रहेछ, ए Bali coffee. So let's give it a try. अह साह्रै तितो छ, एकदमै हार्ड।
यो हार्ड, यो चाहिँ स्ट्रङ खाने मान्छेलाई ठिक रहेछ।
यो चाहिँ भ्यानिला कफी, हेर्दा कति किराहरू पार्नु।
Excuse me, for the luwak coffee, do you want to try maybe? The special coffee?
This one
Yeah, coffee from the luwak.
Luwak.
Yeah.
Okay,
यो भ्यानिला कफी, भ्यानिला अलिक मिठो, तर यो तितो खाएर हो कि क्या, कस्तो के तितै छ हौ यो।
के त
सो यो चाहिँ मोकासिनो कफी रहेछ, कफी नै हो मोकासिनो कफी।
कफी हो? अँ कफी हो।
यो चाहिँ त्यो ओल्ड टाउन जस्तो छ बास्ना चाहिँ।
हो मकासिनो
टेस्ट पनि त्यस्तै छ, तर अलिकति खै कस्तो तितो जस्तो हो कि यो तितो खाएर हो। ओल्ड टाउन जस्तो छ है बास्ना। यो चाहिँ अर्को कोकोनट कफी, मिठो छ यार कोकोनट कफी, Not bad.
खाऊ न।
खाऊ ल, टेस्ट गर न है।
कोकोनाटको स्वाद छ है,
मलाई खासै कोकोनट त मन पर्दैन, त्यही पनि मिठो लाग्यो त।
हालेको कि यो?
यो चाहिँ मलाई चाहिँ पाउ खाएको जस्तो लाग्यो, के अरे रोजेला टी चाहिँ ठ्याक्कै त्यो आँपको झोल पाउ हुन्छ नि हो, त्यो झोल पाउको त्यो झोल जस्तो छ कि ठ्याक्कै सेम है।
यो लास्ट ट्राई गरौँ ल। के हो यो? पढ त। गिन्स्याङ कफी हो यो चाहिँ, गिन्स्याङ कफी रे लास्ट
कस्तो
खायो त
कस्तो खासै बनाएको
है। चक्लेट चक्लेट त होइन नभए
यो त मन परेन। हट कोका चक्लेट यो चाहिँ त्यो कस्तो कोका पाउडर जस्तो बनाइरहेको, मैले त्यो कुकिज बनाउँदा कोका पाउडर हाल्दाखेरि गन्ध जस्तो, तर कति नमिठो हुँदो रहेछ यसरी खाँदा।
ल गाइजहरू हाम्रो चाहिँ
अहिलेसम्म चाहिँ मलाई मिठो लागेको छ एभोकाडो, भ्यानिला, that's it.
ल यस्तो हुन्छ गाइज। के अरे यहाँनिर आएपछि माथि सबै पहिला एक्सप्लेन गर्छ। अघि मैले भिडियोमा एक्सप्लेन गरेपछि सबै यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13वटा कफी र टी चाहिँ यहाँ लिएर हामीलाई टेस्ट गर्न दिन्छ। अनि इफ हामीलाई कुनै मन पऱ्यो भने we can order होइन, अनि खान मिल्छ। लुवाक भन्ने त्यो एनिमलको गुको ट्राई गर्छस् भनेर भन्यो, 55,000 रे। अनि वान कप टेस्ट गर्नु त अब के गर्नु, अब लुवाकको गु खाइदिउँ भनेर चाहिँ हामीले खान लाग्यो। हामीले अर्डर गरिसक्यौँ। त्यसको भनेको मतलब त्यो होइन कि त्यसकै गु खाने चाहिँ होइन, त्यसलाई चाहिँ फर्स्टमा बिन्स खुवाउँछ। के बिन्स खुवाउँछ अरे?
यसले चाहिँ यहाँको बाली कफी खान्छ अरे, अनि बाली कफी नै हग्छ अरे, अनि त्यसपछि बल्ल त्यसलाई घाममा सुकाउँछ अरे, फेरि तातो पानीले पखाल्छ अरे, अनि फेरि सुकाउँछ अरे, अनि त्यसको बाहिरको बोक्रा निकाल्छ अरे, फेरि के अरे पानीमा उमाल्छ अरे, अनि गर्छ।
Luwak is the poo from the animal, from the luwak animal.
Luwak एनिमलको
We call it luwak coffee.
Oh, that means that luwak doesn't eat anything.
The luwak, they only eat the skin of the coffee. And for the bean, they just swallow. And also they cannot digestion the bean.
Oh,
That's why when they comes out with the poo, they still with the whole bean. And then we wash the poo and we make it coffee. But the luwak coffee is 100% clean. Don't worry.
okay.
Yeah.
ल लुवाकको गु, ल गु त नभनौँ अति भयो। लुवाको गुकोबाट बनेको कफी let's try कस्तो हुन्छ। तिमी ट्राई गर्ने, म ट्राई गर्छु।
टेस्ट गर
ल लुवाको गुबाट बनेको लुवाक कफी।
कस्तो गुगलमा छैन।
गु यसमा अलिकति अरूभन्दा चाहिँ हामीले खाएको भन्दा अलिक डिफ्रेन्ट खालको टेस्ट आउँदो रहेछ क्या।
You can compare with Bali coffee for the taste. It's different.
न त ट्राई गर्दा तर खासै कफी जस्तै आज होइन, यसको गु होइन क्या यो बेबी, हग्नु त हग्या हो तर त्यसको गु होइन, त्यसको गु चाहिँ बाहिर टाँसेको हुन्छ क्या।
मलाई त कति घिन पनि लाग्यो तर। हो थाहा पाएँ त्यही भने नि।
ल खाउ न। यसमा चाहिँ अर्को खालको हामीले खाने जस्तो कता त लाइटली आउँछ त त्यो अर्को खालको सिरिङ खालको टेस्ट आउँछ। ल लुवाकको बुको कफी खाँदैछ बुढीले। नगरे
ये भगवान क्या जुल्म है।
ठिकै छ
तर अलिकति हार्ड जस्तो रहेछ।
है। ल त्यही छ, हामीले चाहिँ टेस्ट पनि गऱ्यौँ।
त्यसमा अलिकति थोरै कफी राखेर चिनी हालेर खायो भने चाहिँ मिठो हुन्छ, तर स्ट्रङै रहेछ।
अब अरू अलिक स्ट्रङ खालको रहेछ है। लुवाक भनेको चाहिँ हो गाइस, यसले चाहिँ बालीको त्यो कफी सिड खान्छ अरे, सिड खान्छ अरे भन्दा पनि त्यो सिडको बाहिरको स्किन चाहिँ खान्छ अरे, अनि त्यो सिड चाहिँ त्यत्तिकै निल्छ अरे क्या। अनि त्यो निलेर चाहिँ यसले हगेपछि चाहिँ त्यही हो कफी, के अरे लुवाक कफी भन्ने चाहिँ। अब यहाँ चाहिँ खै यही होला। अनि यहाँ अब त्यो बनेको कफीको सपहरू चाहिँ यहाँ रहेछ। ल छौँ, टोक्दैन, टोक्ने भएलाई कहाँ यत्तिकै छोड्छ। ल यसकै गुले बन्ने चाहिँ हो है, उहाँ त्यही मात्रै बनायो। हामीलाई मन परेको त्यो कफीहरू पनि दियो। अनि कति पर्यो भन्दाखेरि चाहिँ यसलाई चाहिँ 5,95,000 पर्यो। अब चाहिँ जानुपर्छ। अब चाहिँ एकतालमा हाम्रो रिसोर्टमा पुगेर भेटौँला। फर्किसक्यौँ हामी चाहिँ भर्खरै। अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि ठ्याक्कै 1:50 भयो। अनि चाँडै फर्क्यो नि त। अनि यसो अब यहाँनिर यहाँ भएको यो के भन्छ यो स्विमिङ पुल चाहिँ युटिलाइज गरिदिउँ भनेर पुरा जङ्गलको बिचमा छ। अनि टक्क लाएर यो चाहिँ हाम्रो रुम हो भनेदेखि यहाँबाट यसरी निस्किँदा चाहिँ हाम्रो यस्तो छ। ल अहिले चाहिँ अलिक चिसो रहेछ गाइस होइन। गएको छ त्यहाँ। ओछु यस्तो चिसो छ, डेन्जर चिसो छ गाइस अहिले चाहिँ। कस्तो चिसो यार, जस दामी छ दामी छ, तर घाम पनि लागिरहेछ, दामी भइरहेछ भनौँ। टक्क यहाँ यस्तो घाम पनि लागिरहेछ। अनि अब चाहिँ म एकछिन यहाँ चिल काटेर बस्छु है त। कस्तो चिसो यार। म चाहिँ अब यहाँ स्विमिङ खेल्छु। अनि त्यसपछि एकछिनपछि हामी बाहिर जानुपर्ने हुन्छ, यसो बाहिरतिर घुम्न अनि खाना पनि जानुपर्ने हुन्छ। त्यही भएर अब एकछिनपछि भेटौँला। हामी बसेको ठाउँबाट भेरी भेरी फार अवे यहाँनिर कोरियन रेस्टुरेन्टमा हामी आइसक्यौँ। अनि अब यहाँ के छ त हेरौँ। अरू कमेडी चाहिँ के भयो भन्दाखेरि हाम्रो ट्याक्सी ड्राइभरले चाहिँ हँसाइदिएर सब त्यो फिडब्याक हुन्छ नि 5 स्टारदेखि लिएर सब क्लिक गरेर चाहिँ गुड कमेन्ट गरेर गएको छ सोल्टीले, एकदम बाटो रहेछ होइन, बोस बोस भनेर सबै त्यो feedback चाहिँ मेरो फोनबाट त्यो ग्राबको उसको लागि उसको कमेन्ट चाहिँ उसले आफै गरेको हो क्या।
अनि do you want to stay at my home भन्दै थियो।
हाम्रो अर्डर चाहिँ आइसकेको छ। यो चाहिँ त्यो मासुसँग मासु पोलेर खानलाई यो ग्यास रेडी भइँदैछ यहाँ। अनि मासु चाहिँ यहाँ आइसकेको छ। यो दुईवटा स्लाइस वाला मात्रै रहेछ क्या, यो दुईवटा ल्याइदियो।
Korean barbecue at Bali.
हामी चाहिँ भर्खरै कोरियन रेस्टुरेन्टबाट बाहिर निस्किसक्यौँ। अनि अब चाहिँ यत्तिकै हामी हिँड्ने हो, वाक अराउन्ड गर्ने हो, के छ यहाँ नजिकमा होइन, यसो यत्तिकै हिँड्ने भनौँ न होइन। अब आजको प्लान जे थियो हाम्रो सबै सकिसक्यो। अनि जस मिठै नै थियो भनौँ कोरियन रेस्टुरेन्टको, त्यस्तो नमिठो चाहिँ होइन, जस मिठै थियो
सुरुमा भोक लाग्दा त कति मिठो भएर खायो खायो खायो, अनि पेट आउँदै गयो कति नमिठो नमिठो जस्तो लाग्यो, तर मिठो थियो।
होइन, मिठै थियो। आजको प्लान हाम्रो सबै सकिसक्यो, कहाँ जाने के गर्ने भनेर भिडियो हेर्नुभयो होला। ठिकै भयो, रमाइलो नै भयो भनौँ न, अब नयाँ ठाउँ एक्सप्लोर गरेको। तर मेनली यो उबुद भन्ने ठाउँ चाहिँ नटुरेको लागि मात्रै हो। नटुरे भन्ने मतलब नेचर। आजको लागि हाम्रो यति नै छ। अब हामी यतिकै वाक अराउन्ड गर्छौँ, यता सपिङ सेन्टरहरू मार्केटहरू डुल्छौँ, लोकल मार्केटहरू के छ कस्तो छ हेर्छौँ। आजको लागि यति नै छ। Thank you so much for watching till now. Please subscribe गर्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. अब फेरि भोलि नयाँ दिनमा नयाँ भ्लगमा हामी कहाँ जान्छौँ भनेर देखाइहाल्छौँ। See you in next video. Bye.